तर सबैको मुद्दा कहाँ छ भन्छ भने पावर सेयरिङमा छ। उही सत्तै हत्याउने कुरा छ, अरू केही पनि छैन। सत्ता हत्याएपछि यिनी के गर्छन् त्यो त यिनी भन्दैनन्। यिनी के गर्छन् सत्ता हत्याइसकेपछि यिनी के गर्छन् त्यो त यिनले भनेन आजसम्म। रविले के गरे सत्ता हत्याइसकेपछि? सत्ता हत्याएको होइन, अस्ति दुईपटक यिनी मन्त्री भएको होइन, सुरुमै गृहमन्त्री भएको हो। गरे के? यिनको भिजन के हो, दृष्टिकोण के हो, हामी यो गर्छौँ भने त हुनु पऱ्यो नि त। यहाँ त प्रतिशोध, जस्तो यो दलहरूको अपराधबाट जो मान्छे फ्रस्ट्रेट भएको छ त्यो फ्रस्ट्रेट मनोविज्ञानलाई दुरुपयोग गर्नुको निम्ति दललाई गाली गरे भयो। दललाई गाली गरेर चाहिँ मात्रै देश बन्छ, मात्रै त्यो मुद्दा हो। देश बनाउनु त कुनै योजना हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, यिनीसँग छैन। यिनीसँगको भिजन भनेको आफू पावरमा जानको निम्ति आपसमा पावर सेयरिङ कसरी गर्ने, मिल्ने कसरी। त्यस कारणले यिनीहरू र दलहरूमा मैले एक एक कौडीको अन्तर देख्दिनँ, एक कौडीको देख्दिनँ एउटा। दोस्रो, दलहरूभन्दा यिनीहरू खतरनाक मैले किन देख्छु भन्छ भने, जस्तो दलहरूभित्र कमसेकम एउटा जटिल संरचना छ। एउटा त्यो जटिल भनेको के हो भन्छ भने कुनै पनि दलभित्र होइन एकमना एकता भन्छ नि, त्यो छैन। विभिन्न ग्याङ छन्, विभिन्न लबीहरू छन्, जसले गर्दाखेरि त्यो दलको मुखियाले आफूले सोचेको चाहेको दिशामा दल लग्न सक्दैन, विभिन्न मुद्दामा विमति हुन्छ। तर यो अमेरिकनले गराउनलाई ध्रुवीकरण खतरनाक छ। यो एउटै प्रवृत्तिका मान्छे हुन्। जस्तो एउटा उदाहरण दिउँ मैले, चाहे रवि भन्नुहोस्, बालेन भन्नुहोस्, कुलमान एमसिसीको ठेकेदार हुन्, तपाईँलाई थाहा छ, एमसिसी बोर्डमा बस्ने मान्छे हुन् उनी, होइन। त्यति बेला उनको बारेमा धेरै भन्नु पर्दैन। दोस्रो चाहिँ के हो भन्छ भने रविको कुरा गरौँ। अहिले पछिल्लो कालमा एउटा महिला जो चाहिँ मन्त्री बनाउनु भन्ने नाम बाहिर ल्याइएको थियो, चिनिया राजदूतले चासो राखेपछि सुशीलाले त्यसलाई रोकिन् भन्ने समाचार आयो। उनी तिब्बती शरणार्थी भएको कारणले, होइन। अब तिब्बती शरणार्थी नभएको भए त सुशीलाले त रोक्दिनथिन्, यो त लाटाले पनि बुझ्छ। सुशीलाले रोक्नुको कारण के हुन्छ भने तिब्बती शरणार्थीकै पृष्ठभूमि हो उनको, त्यस कारणले रोक्नु पर्यो, होइन। मन्त्री बनाउनको निम्ति चाहिँ अब त्यसको खण्डन गर्ने उनीसँग आधार भएन, त्यो त बुझिन्छ। ती व्यक्तिलाई रविहरूले समानुपातिकको पहिलो सूचीमा राखेका छन्, यहाँबाट पसाइरहेछ अब।
हजुर हजुर।
जसलाई चाहिँ स्वर्णिमलाई चाहिँ त्यो घन्टीमा हालेर पसायो नि अमेरिकाले, एमसिसीको चाहिँ तपाईँको एउटा सदस्य, परियोजनाको एउटा सदस्य, डिजाइनर। अब यो खेलमा उनीहरू लागिरहेछन्। त्यस कारणले यो खतरा के छ भने जस्तो रवि, बालेन, कुलमान यिनीहरू भनेको स्पष्ट मात्रै होइन कि अमेरिकन मिसनमा प्रत्यक्ष रूपमा जोडेर काम गर्दै आएका मान्छेहरू हुन्। त्यस कारणले यिनलाई मुभ गर्न उनलाई सजिलो हुन्छ। उनले त्यो ध्रुवीकरण गराइरहेछन् अहिले। ध्रुवीकरणको निम्ति मैले बारम्बार भनेको उनले चाहिँ पहिलो उपचरण, दोस्रो उपचरण, तेस्रो उपचरण कति जाने हुन् उनीहरू। जस्तो यी सुशीला अहिले सारा जेन्जी भन्ने सबैले सुशीलाको राजीनामा माग्न थाले। हुँदाहुँदा उनको जेठो छोरो आएर चाहिँ तपाईँको बालेन रविहरूसँग मिल्न थालिरहेछ, यतातिर एकता गराउने प्रक्रियामा छ, होइन। यिनीहरूले चाहिँ ओमप्रकाश सुशीलाको राजीनामा मागिरहेछन्, अरू चाहिँ उनको विरोध गर्नेले पनि मागिरहेछन्। भने पनि सुशीलाको काम त्यति हो, त्यतिको निम्ति राखेको थियो त उनले राजीनामा त मगाउनु भयो नि, अब काम सकियो उनको। त्यसैले अर्को ल्याउने एक चरण। अनि यो बिचमा अमेरिकनले ध्रुवीकरण गरिरहेछ, राजनीतिक ध्रुवीकरण। त्यो ध्रुवीकरण नभएसम्म चुनाव हुँदैन, मैले बुझेको त्यो ध्रुवीकरण नभएसम्म यहाँ चुनाव हुँदैन, ध्रुवीकरण भइसकेको छैन। त्यस कारणले यो ध्रुवीकरण भयो भने जस्तो पर्दा पछाडि बाबुरामको सबैभन्दा ठुलो सक्रियता र बालेनलाई चिन्ने राम्रो चाहिँ आधार त के हुन्छ भने अहिले सबभन्दा बढी हिमजिम उनको चाहिँ बाबुरामसँगै छ। र मलाई लाग्छ अहिलेको बालेनको पथ प्रदर्शक भनेको बाबुराम भट्टराई नै हो भित्रबाट। यतिबाट बुझिन्छ यिनीहरू कुन मिसनमा प्रयोग भएका मान्छेहरू हुन् भन्ने कुरा। त्यस कारणले मैले भने दल भूराजनीति कोणबाट है, नेपालको भूराजनीतिक जो सङ्कट छ यो सङ्कटको कोणबाट दलहरूभन्दा धेरै खतरनाक छन् यिनीहरू, यो ध्रुवीकरण। तर यसले केही हुनेवाला छैन। मैले भने अर्को पाटो अब किन केही हुनेवाला छैन भन्छ भने हामीले त दुईवटा चिज हेर्नु पर्यो। अब यिनले केही गर्छन् गर्दैनन् भन्ने कुरा बुझ्न। पहिलो कुरो त यिनलाई सत्तामा लग्न अमेरिकन सफल हुन्छन्, मलाई त्यही विश्वास छैन।
चुनाव मार्फत गाह्रै छ।
विश्वको होइन, भूराजनीति यति अप्ठ्यारो छ नि, यिनी सत्तामा जालान् यिनी टेक्लान्, मलाई त्यो विश्वासै लाग्दैन, होइन। यो त अन्तर्राष्ट्रिय टकराउ हो, यहाँको परिघटना मात्रै त होइन, देशभित्रको मात्रै। दोस्रो कुरा हेर्ने चिज के हुन्छ भने यसको यिनले टेकेको बेस हो आधार।
अब त्यो बेस, त्यो आधार बलियो हुन्थ्यो भने त्यो दल नै जाँदैन थियो, होइन? दल किन गए? दल संरचना शक्ति हेर्नु भने त बालेन रवि भन्दाको त्यो ठुलो र देशव्यापी त उनकै छ नि त, संरचना त उनकै भारी छ, तर जग छैन। जग सिद्धियो, जाँग टेक्या भने त्यो जग भनेको त्यो आयातित जग, त्यो लोकतन्त्र नामको एउटा चाहिँ विदेशी जग, त्यो जग विश्वभरि चाहिँ तपाईँको भत्किएको छ, चर्किएको छ, यहाँ पनि चर्किएको छ। त्यसकारणले यिनी कसैले पनि काम गर्न सक्दैनन्। बालेनहरूले टेक्ने पनि त्यही जग हो। दोस्रो कुरा। तेस्रो कुरा मैले बुझाएको के हुन्छ भने विश्व प्रवृत्ति, मान्छेहरूको चाहिँ तपाईँको एउटा रुझान, अगाडि बढ्ने जो रुझान छ नि, त्यो रुझानले कतै पनि यो पुरानो व्यवस्थालाई समर्थन गर्ने मान्छेलाई अब साथ दिँदैन। त्यो 2-4 महिना मान्छेलाई अल्मल्याउने एउटा कुरा हो, होइन? नबुझ्ने मान्छे यता हुन्छ कि उता हुन्छ कि भनेर पछाडि राख्छ नि।
हजुर हजुर।
सुशीलालाई पनि हेर्नु न, सुरुको 27, 28, 29 त हेर्नु न त, सारा चाहिँ तपाईँको नेपालै सुशीलाको पक्षमा आएको कि जस्तो वातावरण देखियो नि, होइन? अनि अहिले सुशीलालाई सराप्नेहरू हेर्नुहोस्, उनलाई समर्थन गर्ने मान्छे छैन अहिले त्यस्तो देखिन्छ। कति लाग्दो रहेछ 3 महिना किन यस्तो भइरहेछ भन्छ भने उनीहरू पनि यति सङ्कट छ नि, वैश्विक रूपमा, नेपाल मात्र होइन, यति सङ्कटमा छन् कि उनीहरू 3 महिनाभन्दा बढी भ्रम सिर्जना गर्न सक्ने हालतमा छैनन्।
हजुर हजुर।
किन उनीहरू 3 महिनाभन्दा बढी किन टिक्दैनन् भन्छ भने उनीहरू काम गर्दैनन्, सङ्कट समाधानको काम उनको उद्देश्य नै होइन, उनी कसैको निम्ति खेल्ने हो, होइन?
हजुर हजुर।
अब सङ्कट यति गहिरो छ कि कामको लक्षण देखेन भने मान्छे तुरुन्तै विद्रोहमा आइजान्छ। सक्ने स्थिति मैले देख्दिनँ, होइन? जस्तो ट्रम्प कित्तासँग केही न केही सन्तुलन उनले कायम गर्नु पर्यो। अब त्यसरी जाँदाखेरि हामीले हेर्ने चाहिँ चिज तपाईँको जुन उनीहरूले जस्तो अमेरिका फर्स्ट भन्ने जो ट्रम्पको नारा छ नि, युरोपियन युनियनसँग नै सम्बन्ध तोडिसक्यो उनीहरूले। अब त्यो घोषणा हुन मात्रै बाँकी हो। युरोपियन युनियनसँग उनको सम्बन्ध टुटिसक्यो। अब त्यस्तो अवस्था छ। त्यसकारणले उनीहरूले चीनका विरुद्धमा ठ्याक्कै आफ्नो लगामबाट दौडने मान्छे बाहेक, होइन, त्यो प्रजातन्त्र पक्षधर सबै अथवा चाहिँ तपाईँको पश्चिमा मूल्य मान्यताको ओगार दिने सबै मान्छेलाई जुटाउँ भनेर त्यो चाहिँ थटमा उनीहरू जाँदैनन्। अमेरिकनहरू अब थटमा जाँदैनन्, उनलाई आफ्नो लगाममा चल्ने चाहिँ तपाईँको टिम चाहिएको छ बस। त्यस कारणले जेनजी मिलाउने, दल मिलाउने, अर्को मिलाउने अनि चुनाव गराउने त्यो अमेरिकनहरूको बाटै होइन अहिलेको, त्यो रणनीति नै होइन, त्यो नवोदारवादीहरूको पनि होइन, त्यो ट्रम्पहरूको पनि होइन त्यो बाटो। त्यस कारणले यिनी सबैलाई मिलाएर उनीहरू लाँदैनन्, उनले ठ्याक्कै आफ्ना घोडाहरू चाहिँ जोत्ने हो, आफ्ना गोरु जोत्ने हो उनीहरूले। उनीहरू त्यो ढङ्गले ध्रुवीकरण गराइरहेछन्। जस्तो आज देख्छौँ नि, यदि सबैलाई मिलाएर लाने भए त तपाईँको संसद विघटनै किन गर्नु पर्थ्यो, ओलीको सत्तै किन चाहिँ तपाईँको उल्टाउनु पर्थ्यो, यिनीलाई एकता गराएर चाहिँ तपाईँको होइन त्यही ओलीलाई चाहिँ अर्को चुनाव गराऊ, मध्यावधि चुनाव गराऊ भने पनि हुन्थ्यो, अथवा चाहिँ तपाईँको केही समयपछि अर्को चुनावकै मिति आउँथ्यो। हामी प्रयोग गरिरहेछौँ नि यो कथित लोकतन्त्रमा, यो अत्यन्तै घातक छ। हामी यहाँबाट बाहिर निस्किनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हामीले हिजो देखेका राजाहरू प्रशासनिक प्रमुख मात्रै हुन्, त्यसले पनि पुग्दैन। नेपालको अहिलेको सङ्कट, नेपालको सङ्कट प्रशासनिक सङ्कट मात्रै होइन, नेपालको सङ्कट राजनीतिक सङ्कट मात्रै पनि होइन, नेपालको सङ्कट अस्तित्वको सङ्कट हो, होइन, अस्तित्वको सङ्कट हो। त्यस कारणले अबको त्यो स्थायी अभिभावक जो मैले भन्छु त्यो कस्तो हुनु पर्यो भन्छ भने समग्र चाहिँ नेपालको अस्तित्वको प्रतीति गर्ने त्यो आचरणसहितको एउटा शासक हुनु पर्यो। त्यो जस्तो यहाँ सभ्यता र संस्कृति, मूल रूपमा सभ्यता, संस्कृति र परम्परागत मूल्य मान्यताहरू अन्तर्गत रहेको अथवा त्यसको प्रतिनिधित्व गर्ने, त्यसलाई ती सबै चिजलाई संरक्षण गर्ने एउटा प्रमुख, जस्तो प्राचीन कालमा आदर्श राजाहरूको कुरा गर्थे, आदर्श राजा भन्थे होइन, तिनका आफ्ना मापदण्ड थिए। जस्तो प्लेटोको एउटा मापदण्ड छ। प्लेटोले के भन्छन् भन्छ भने शासक हुनुको निम्ति त्यससँग एउटा गुण अनिवार्य हुनुपर्छ भन्छन्, त्यो सङ्गीतको गहिरो ज्ञाता हुनुपर्छ भन्छन्, नत्र शासक चाहिँ तपाईँको राम्रो हुँदैन भन्छन्। सङ्गीतमा गहिरो ज्ञान भने होइन, उनले त्यो शासकको संवेदनामा बढी जोड दिए होइन, संवेदना, गहिराईपन अथवा चाहिँ के भनौँ त्यो अब सङ्गीतमा चाहिँ बढी उ गरेको मान्छे बढी करुणावादी हुन्छ, बढी परोपकारी हुन्छ आदि इत्यादि धेरै पाठहरू छन् त्यससँग। प्लेटोले त्यस्तो परिकल्पना गरे होइन। अथवा कोही राजा कस्ता कथाहरू पढिन्छ इतिहासमा पढिन्छ भन्छ भने माने प्रजाको निम्ति अथवा नागरिकको निम्ति अथवा देशको निम्ति उनीहरू ज्यानै दिन्थे। जस्तो देशको निम्ति तरवार लिएर चाहिँ हात्तीमा चढेर कैयौँ युद्ध लडेका राजाहरू छन्। माने एउटा आदर्श पात्र हो त्यो स्थायी गार्जियन भनेको, स्थायी अभिभावक भनेको एउटा आदर्श पात्र हो। त्यसले समग्र राष्ट्रको प्रतिनिधित्व गर्छ। राष्ट्र भन्ने चाहिँ जो परिकल्पना छ हाम्रो, यसले जति आयाम समेट्छ त्यो सबैको त्यो प्रतिनिधि हो, कानुनको मात्रै होइन, प्रशासनिक संरचनाको मात्रै त्यो प्रमुख होइन। त्यस कारणले अहिले यो राजनीति जो गरिरहेका छन् यिनीहरूले यो तहमा बुझेका पनि छैनन्, किन यिनको यो स्कुलिङ पनि होइन। उनी नितान्त एउटा पावर सेयरिङको जो दाउपेच हुन्छ नि, जसभित्र आफूलाई पनि कुनै ठाउँ प्राप्त हुन्छ, उनीहरू त्यो ढङ्गले हल खोज्छन्।
हजुर हजुर
र विद्या भण्डारीले उठाएको राजा यति बेलाको अहिलेको तत्कालको लागि भन्छु है, तत्कालको निम्ति त्यो राहतको विषय त हो होइन।
हजुर हजुर।
जस्तो कमसेकम देश जुन चाहिँ तपाईँको रफ्तारमा चाहिँ एउटा दुर्घटनातिर गइरहेको छ, दिन प्रतिदिन यस्तो वितण्डा मचिरहेछ, यसमा अवरोध आउँछ, यो ब्लक हुन्छ, रोकिन्छ होइन, त्यो पनि राहत हो। बिग्रने क्रम रोकिन्छ, त्यो पनि राहत हो, तर निकास होइन, सङ्कटको निकास होइन। विद्याले सोचेको राजा सङ्कटको निकास होइन, किन कसैलाई पावर दिएर त्यही त छ खेल अहिले। जस्तो अहिले के जेनजी भनेर सुशीला के भन्न आएको होइन, दलहरूले गरेन भने त्यो पावर खोजेको हुनाले नै उनले पनि केही गरेनन्। त्यो पावरभन्दा अरू कुरो त उनको दिमागमा त केही थिएन, अथवा जसले प्रयोग गर्यो त्यो पावरभन्दा बाहिर त जान दिँदैन।
ठ्याक्कै।
विदेशीले के गरिरहेछ भन्छ भने मूल समस्यालाई चाहिँ तपाईँको लुकाएर दबाएर बोक्रामा नचाइरहेछ यहाँ, त्यो पावर सेयरिङमा लडाइरहेछ क्या।
हजुर हजुर
यिनको लडाइँ नै सत्ता साझेदार केही पनि होइन। म चाहिँ शासक हुनु पर्यो, म मन्त्री प्रधानमन्त्री हुनु पर्यो, लडाइँ त्यहाँ छ। नेपालको सङ्कटको समाधान त्यो होइन। त्यसैले सङ्कट धेरै गहिरो छ र मैले आधारभूत रूपमा त्यसलाई वर्गीकरण गर्दा होइन, मैले तीन प्रकारका समस्या देख्छु। एउटा कीर्ति सुगौली सन्धि यताको नव औपनिवेशिकता, जोसँग सयौँ सन्धि सम्झौता जोडिएका छन्, इन्डियासँगका र बहुराष्ट्रिय कम्पनीसँगका, अमेरिकासँग पनि छन्, ब्रिटिससँग पनि छन्। यिनको अन्त्य नगरिकन चाहिँ तपाईँको यो राज्य स्वाधीन कहिले पनि बन्न सक्दैन, सम्भवै छैन। उनले बाँधेका छन्। एउटा समस्या स्वाधीनताको मुद्दा नव औपनिवेशिकतासँग जोडिया छ। दोस्रो हाम्रो समस्या भनेको आयातित स्कुल हो। जति पनि विचार व्यवस्था मूल्य मान्यताहरू नेपालमा प्रयोग हुए सबै आयातित छन्। यो 7 सालदेखि चाहिँ उत्पन्न भएको समस्या हो दलका नाममा। किन विचारधारा आए नि, किन तिनी विचारधाराले नेपाल बुझ्दैनन्, चिन्दैनन्। किन जसले तिनी विचारको विकास गर्यो तिनी मान्छे जहाँका थिए त्यहाँको सभ्यता, त्यहाँका संस्कृति, त्यहाँको समाज, सामाजिक सम्बन्ध, सामाजिक अन्तर्विरोध, प्रकृति हेरिकन विचार विकास गरे, भाष्य त्यसै अनुसार बनाए। उनले आफ्नै सन्दर्भमा भाष्यको विकास गरे, हामीसँग केही पनि मिल्दैन। दोस्रो समस्या। त्यसकारणले हामी आफ्नो विचार पाठशालामा जानै पर्छ। अब नेपाललाई चिन्ने विचार प्रणाली के हो, हामी त्यहाँ जानै पर्छ। दोस्रो समस्या।
हजुर हजुर।
र तेस्रो समस्या भूराजनीति। भूराजनीति भनेको यो चीनका विरुद्धमा जो चाहिँ रणनीति बन्यो, नेपालभित्र जो प्रयोग गर्यो, यसले चाहिँ एक खालको भूराजनीतिक सङ्कट उत्पन्न गरेको छ। यससँग जुझ्नको निम्ति यदि देशलाई निकास दिने हो भने इन्डो पश्चिमा शक्तिसँग जुझ्नै पर्छ, किन उनले सिर्जनाले समस्या हो। यति त बुझ्नु पऱ्यो नि। तपाईँको के अरे 47 साल यता, 47 यता तपाईँको निजीकरण भन्नुहोस्, दार्चुङ्गा भन्नुहोस्, दरबार हत्याकाण्ड, माओवादी युद्ध होइन, त्यसपछि चाहिँ तपाईँको अब 63 सालपछिका वितण्डा अनि जेनजीदेखि लिएर अहिले जे भइरहेछ नि सबै त्यही शक्तिको रणनीति हो। त्यस कारणले त्योसँग लड्न गर्ने के त भन्दाखेरि अर्को मोर्चा बन्ने, माने वैश्विक भूराजनीतिमा यो शक्ति नेपाल गिजोल्ने शक्तिसँग जुन शक्तिहरू लडिरहेका छन् तिनीसँग सहकार्य। अब यो तिनवटा मुद्दामा स्पष्ट भएर आउने मान्छे निकासको चाहिँ तपाईँको साधक हुन सक्छ होइन, निकासको निम्ति त्यसले काम गर्न सक्छ। होइन भने क्षणिक गत्यावरोध र अलिकति केही अनुकूलता मात्रै हो, अगाडि बढ्न अनुकूलता मात्रै हो, सङ्कटको समाधान त्यो होइन। तर यो लेभलमा यो वृत्तका मान्छेले सोच्छन्, मलाई त्यस्तो लाग्दैन। कसले कति प्रतिशत पाउने, अब यो चिजले के देखाउँछ? यो चिजले के देखाउँछ भन्छ भने उनी सत्तामा पुग्नको निम्ति यो सबै बार्गेनिङ भइरहेछ एक आपसमा। नेपालको सङ्कटको विषयमा त्यहाँ त छलफल त भएन, देश किन यस्तो भयो, होइन, अब आर्थिक रूपमा किन यस्तो भयो, राजनीतिक रूपमा किन यस्तो भयो, सामाजिक सांस्कृतिक रूपमा किन यस्तो भयो, त्यो छलफल त यिनको त भएन। त्यस कारणले अब यो के हो भन्छ भने यो मैले पावर सेयरिङको भने नि, विदेशीहरूले मूल समस्याबाट मान्छेको दिमाग चाहिँ डाइभर्ट गर्नुको निम्ति एउटाले अर्कालाई विरोध गराइरहेछन्,